ल गाइज, आज चाहिँ बारी खन्ने हो, बाँझो बारी सुन्तला रोप्ने हो। भोलि पर्सि सुन्तला नि खान पर्यो। अब यहाँ गाउँमा काम गर्ने मान्छे छैन, त्यही भएर अब बाँझो साँझोमा पुरै सुन्तला लाउनु पर्ने भएको छ।
बाटो सल्लाहको खुर्किनु के अरे, यसो बाटो खने पनि यसो बाटोको लागि धरौँ न।
कसलाई हो?
नातिनी गरे आँटिया गएको अरे कराइखाना।
ए बोल्दै गर्न आमा र शिवले खन्दैछ भन्।
स्याङ्जामा चापाकोटमा युट्युबमा हेरेको टिभीमा के अरे
हामी यहाँ सुन्तला खेती गर्न लागिरहेका छौँ। यहाँ आमा छोराले खनिराख्नु भयो, छोरोले बाँझो खनिराखेछ, आमाले उहाँ बाटो तासिराख्नु भयो।
के भन्छन् अरे त्यो
भोलि चाहिँ हामी नभए पनि अरूले खालान्, धर्म हुन्छ भनेर
कर्मी हालेको भन्दै
के अरे
फलफुल
एउटा बुढीलाई बोलाइछु।
सिउँडी जस्तोलाई के भन्छन् अरे त्यो यत्रो यत्रो फल्नेलाई
अब बाँझो बारी खन्ने बेला आयो।
फलफुल रोपेर खेर जान आफूले खान नपाए अरूले खान्छन् भन्ने धर्म हुन्छ अरे आमाको सोचाइ। ल आमाले उहाँ बाटो साटो खुर्किनु भयो, तास्नु भयो।
मरेपछि त अब कहाँ हाम्छन् त नि यिनीहरू।
कान्छावालाई पनि देखाइदियो त, कान्छावालाई
के अरे
अब यहाँ सुन्तला खेती
युट्युबमा कान्छावालाई टक्क भोलि पर्सि।
उनीहरूले
लाउने। यहाँ तलतिर यस्तो ठुल्ठुलो बुट्टाहरू भइराखे भएछ।
बाँझोमा लिएर खेती लगायो, आफूले खान नदिएर
कान्छाबाले ल्याइदिनु भएको सुन्तलाको बेर्ना।
कति हजार भन्थ्यो कि तिनीहरूले बिरुवा लगाएको कि पोहोर 60,000को चाहिँ खपत भयो अरे गाउँमै।
कता हिँड्नुभयो त नि कान्छा? सिगरेट लिन आउनुभएको?
आज मटर गएको छैन।
आज गएन।
मान्छे छैन नि त्यता घुमेर जान्छ नि, त्यो काम पनि हुँदैन।
हजुर सिगरेट खान छोड्नु भएन र अझै?
तेरो बाबु
सिगरेट खान छोड्नु भएन र?
सकिएन बाबु, म त सर्नु।
ए
दाइ कता गएको?
भात सुतेको भात खाएर
बाबा घरै। यत्रै खन्ने भ्या,
हामी त भात खाँदैन भात चाँडै नै खान्छन् क्या।
अझै यत्रो खन्न छ।
यहाँ आज मकै रोप्थ्यो घरै छ, घरै छ।
कान्छा बा खोइ त? ए
यहाँ खोइ सुन्तला रोप्ने अरे भन्छन् कि अब बेर्नाहरू छ।
सुन्तला रोप्ने हो कि यहाँ? सुन्तला बेलौती यस्तो बाटो हिँड्ने मान्छेलाई ट्याप्प टिप्दै खान पाओस् न।
खाना बाँच्छ त्यसपछि
हिँड्दाखेरि थाकेको हुन्छ नि, भाटा स्याङ्जाटा हिँड्दै आयो भने घाँस काटेर आउँदा।
पोहोर सारेको हो दुईवटा बेलौती
राम्रो भएछ।
बेलौती नि के भन्छ नि, अब बारीको अनुसार किन फलफुल सानी यहाँ सुतो
के हो त?
तोरी भने पात नै दियो हो नि त, तोरीकै पात नै दियो।
तोरी राम्रो भएछ बरु है।
यो नौका है,
कुन के हो र त?
यो वनकवच हो क्या।
नउकाउन वर्ष दबाई नै चाहिन्छ छोरछोरीहरू मान्छे।
त्यही त।
दबाई चाहिँ हुन्छ क्या। यो मैले ल्याएको नि, ल्याएर ल्याएर छरेको
ल कान्छामा सिगरेट लिन आउनुभएको छ।
के अरे
अब यति खन्ने हो, अझ यत्रो छ खन्न। ल अब फेरि खन्न जानु पर्यो। यहीँ बस्यो, यसलाई छेकेर यहीँ राखियो। ल्याइदिस् काली कान्छामा। ए दुई घर छुट्टै रहेछ, दुईवटा दुई ठाउँमा बस्यो आफूले।
सिगरेट त लिएर होइन,
हिजो फेरि ऊ माथि
हिजै कोठामा राखिदिएको थिएँ त्यो एक डिब्बो। ए त्यत्रो धेरै खानु कि सिगरेट जात्रै
कान्छा आगो सर दिएर सराइदियो अरे त।
कान्छामा लाइटर छ लाउनु।
त्यही चौतारी कान्छाबासँग।
खाने त हो कि नि, अब हामी त बाँडेर खान्छौँ कि
दुई ठाउँमा बस्यो, दुईवटा राजा रहेछ क्या हो?
दुई ठाउँको होला नि त्यही भएर।
होइन एक ठाउँको अरे।
कान्छामा भयो, म यसलाई लिएर आइदिन्छु हजुरले।
है।
हजुरले खानु के? म
खान्न के अरे अन्त नि यो त खानु खुकुरी खानु।
खाना त खान्छु त्यो नि।
बुढीहरू त आएको छैन, स्कुल पढायो होला नि।
बुढी उता हो, बुढी उता हो, उता खैरेनी टारतिर स्कुलमा।
छोरा पढाउनु पऱ्यो यहाँ बिहा भने यहीँ बस्नुपर्छ अन्त कति मजाले।
छोरो पढाउने, आफू पढ्ने, आफूले पढाउने, अब के पढाउँछ स्कुलमा पढाउँछ क्या।
ए आफू पनि पढ्थ्यो नि त।
लाउनु
ल्याइहाल्छ नि त नखबर।
नल्याइआइछु क्या भाइ त
हजुरले त पहिला सिगरेट छोडिदिनु भएको थियो त।
छोडिन अब त्यो थल पर्दाखेरि नखाएको रे 4 महिनासम्म मर्थ्यो भन्थ्यो नि थलो पर्दा।
तपाईँ बेसी बिमार हुनुभएको थियो है एकचोटि?
अँ बाबु, दिदीहरूको दुइटा, शान्ति दिदीको र
सिगरेट खान फेरि छोडिन्न फेरि।
के अरे शान्ति दिदी र बुद्धि दिदीको त उ गर्ने भनेको टिका दिने भनेर सबै कुरो किनेको। म आज छोड्छु कि भोलि छोड्छु भएको थिएँ क्या बुझेँ। त्यहाँबाट पछि फेरि मासको र ती मास बाउ
ओइ अँ
कान्छा कता हो? तरुल खन्न आउनु भयो क्या? तरुल खन्न आउनु भयो क्या?
होइन
कान्छाको नि यहाँ यसो भिडियो गराइदिनु पऱ्यो कान्छाको नि। कान्छा यहाँ साबल लिएर आमा मौरी छुट्टियो दुइटा, एउटै घरबाट दुइटा जोरी,
त्यो धेरै भएपछि छुट्टी
एउटा तल बस्यो एउटा माथि बस्यो।
दुइटा राजा छ होला क्या।
यति हो सुन्तला, यही हो।
त्यही हिजो त्यो कान फाल्दै रोपिहाल अब पालिलो उ त
अब रोपिदिइहाल्नु पऱ्यो। भोलि पर्सि बाटोमा रोपिदियो भने यसो बाटो हिँड्ने मान्छेले ट्याप्प टिप्दै चोरेर ढ्याङ्ग खाना नि हुन्छ नि त थाकेर आउँदाखेरि।
सुन्तला खाने मान्छे
कान्छ
जस्तो
के अरे खर्का खोला जस्तो टिप्न आउला नि।
खड्का खोला
अब भोलि पर्सि यो खड्का खोलाई हुने होला।
देउली भन्ज्याङ देखेन त नि, उहाँ पिङ खेल्न जाँदा भोरि भोरि बोकिदिन्छ।
अब पहिला हामीले चोरिन्थ्यो कि अब फेरि लाएर राखिदिनु पऱ्यो, भोलि पर्सि फेरि छोरा नातिहरूले चोर्ला नि फेरि।
लामेको घर यतापट्टि चोर्न गएको त्यति बेला भर्खरै त्यो तलमाथिको ट्याक्सी आएको थिएँ नयाँ के अरे भर्खरै सुरु के त्यो लाएर गएको पोको परेर त्यो के अरे फाल्न नसकेर अब चोर्न गएको भने कराम नि भयो, त्यत्तिकै पोको पारेर फालेको हो क्या।
हाम्रो नि जान्थ्यो सुन्तला बारी बारीमा तल।
सुन्तला त कति चोरी चोरी तलबाट बाबा। फौदेलकाले झन् एक बोरा सुन्तला टाउकोमा हालेर लिएर आएको, त्यसले कहिले बिर्सिन। बलियो मान्छे टाउको।
मगर कान्छा र म भक्ते तिनजना, अर्को एउटा एक क्षेत्रे चारजना गएको।
म त एउटा दुइटा यहाँ नि मकै रोप्नु पर्ला त्यो पाँचो बारीमा हो नि त। एउटा दुइटा भात खान हुन्छ।
ओहो सिस्नोले त्यति पोलेछ।